यस्तो पनि खाने चिज हो यो, कुकुरले खाने चिज चाहिँ।
ला हो, वास्तवमा सही हो।
कुकुर हामी कुकुर हो,
हो
मुख रसाइरहन्छ नि त।
हो नि, यो अमेरिका चाहिँ कुकुरलाई दिन्छ नि यो।
कुकुर। यो अमेरिका कुकुरले खाने चिज चाहिँ हामी चाहिँ
हो, यहाँबाट लाने
हामीलाई यही मिठो लाग्छ अनि।
फालिदिउँ कि के हो सर म यो?
अनि यहाँबाट थुप्रो आयात गर्छ नि त, कुकुरले खान्छ नि त
यो
साँच्चै हो।
मकै ल्याउनु भएकोमा बरु बेस्ट हुन्छ तपाईँले।
अमेरिका। हो हो,
मकै ल्याउनु नपाएर रिग्रेट लागिरहेछ।
अमेरिकाबाट, नेपालबाट कति करोडको यो जान्छ अमेरिकामा, करोडको।
छुपी जान्छ। यस, एक्ज्याक्टली हो।
यो झापातिर यो यस्तो छुर्पी बनाउने, अब कुकुर पठाउने, कुकुरलाई खुवाउने छुर्पी कति बन्छ कति।
400-500 चौरी गाई छ। त्यो उत्पादन उहाँहरूले
यो उसो खान्छ
अब जिन्दगीमा नि मरिगएर बाँचेछ भने चाहिँ उहाँको गाउँ पनि जाने हो कि।
400-500 त चौरी छ।
होइन, 200।
साँच्ची पो त।
200।
भर्खर हिजो हिउँ पर्दै थियो माथि गाउँतिर म्याग्दीमा,
जाने नेपाली हुन्थ्यो भए पनि मान्छे विदेश जाने त सपना देख्छ।
हाम्रो गाउँमा त हिजो पनि हिउँ पऱ्यो।
अनि हामीले त हिजो लाइभ हेरेको,
मरिगएन भनेपछि
है सर। सर र मैले त लाइभ हेरेको म्याग्दीको पुरै हिउँ परेको।
हो त।
मन भयो भने गइहाल्छ नि, कसो कुरा गर्छ हौ?
अनएक्सपेक्टेड पैसा हुनु पर्यो नि त अहिले यहाँ हो र। म त गाडीले मातेर फेरि वीरगन्ज जाँदा त छाँदै छाँदै पुगेको म त्यत्रो
अहिले नजाने अब अर्को पालि। साँच्चै भन्ने हो भने नि
ल्याउनु पाएर रिग्रेट लागिरहेको छ मलाई।
त्यही त मकै ल्याउनु भएको भए यो कुकुरको कुरै आउँथेन है। हेर्नुहोस् गल्ती गर्नुभयो,
मकै कस्तो मकै नभएर क्या, मकै होइन
धरानमा मकै नपाएको।
त्यो चौरी तिन कल्याण चोक।
यहाँ त आएर किनौँला भन्ने सोच भयो भरे यहाँ बाटो अल्मलेर कहाँ हो कहाँ हो क्या। अनि अर्को त पाएन, अब भरे बाटोमा पुग्ने बित्तिकै मकै
अब सरले त कुकुरले खाने भन्नुभयो, मन दुखो चसक्कै दुखेको छ।
दुख्दैन मलाई।
तर यो छुर्पी चाहिँ होइन फेरि कुकुरले खाने, योभन्दा स्पेसल खान्छ, यो खाँदैन नि, योभन्दा राम्रो हो।
यो त खाँदैन अरे लु,
यो यस्तो खाँदैन नि, यो मिक्सहरू खाँदैन नि।
यो कुकुरले पनि खाँदैन है दाजु,
यो त मिक्स हो नि त, यो त मिक्स हो नि त, खाँदैन। पक्का ओरिजिनल छुर्पी के चौरी गाईको खान्छ क्या।
कुकुरले पनि खाँदैन यो छुर्पी। देखाउनु त खोइ।
बोकिरहनु दाइ, तपाईँ पनि बोकिरहनु।
ल कान्छा पनि यहाँ छ, यो कुकुरले नखाने छुर्पी खाइरहेछ केटोले। अस्मिताको बिहे अरे त आज त नि।
मेरो बिहेको निम्तो बाँडेको होला।
ल ल गाइस, फाइनल्ली हामी चाहिँ यहाँनिर कल्याण चोकमा छौँ र कल्याण चोकका सम्पूर्ण सहयोगी मनहरूले पनि किताब किनेर सहयोग गर्नुभएको छ र धरानका टिम हाम्रो चारजना, एकजना दुईजना दाजु अनि भाइ अनि हाम्रो अस्मिताजी आउनुभयो, उहाँलाई पनि हामीले स्वागत गरिसक्यौँ र उहाँहरूले पनि हामीलाई यहाँनिर छुर्पी दिएर खुवाउनु भएको छ र सम्पूर्ण टिमहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बाँकी अझै हामी कहाँ कहाँ जान्छौँ भन्ने कुरो तपाईँहरूलाई म डिटेलली देखाउनेछु, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी कल्याण चोकमा आइसकेका छौँ। यस कल्याण चोकका सम्पूर्ण सहयोगी मनहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तकलाई बेच्दै अभियान लिएर आज चाहिँ हामी कल्याण चोकमा आइसकेका छौँ र कल्याण चोकका सम्पूर्ण हाम्रो सहयोगीदातालाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। यो फुल तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनलाई स्वागत गरेको फुल हो, मैले पक्रिरहेको छु। ल ए अनि हाम्रो टोलीहरू यता हुनुहुन्छ। यो हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको आफ्ना किताबलाई किनेर साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। उहाँ सम्पूर्ण सहयोगीदातालाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
उहाँको आइडीमा, उहाँको नाममा चाहिँ फेक टिकटक आइडी चाहिँ खोलिरहेको जानकारी गराउँदछु, किनभने त्यहाँनिर मैले पनि टिकटक देखिरहेको थिएँ, उहाँलाई मैले सोध्नु पर्यो भन्दै सोचिरहेको थिएँ। अहिले मैले उहाँलाई सोधेँ, तपाईँ चाहिँ जे पनि क्यामेरा न हो त, तर अब त्यो चाहिँ अब फेक रहेछ, सबैजनाले जानकारी पनि पाउनु पर्ने हुन्छ नि त।
यो
अब मैले पनि यस्तो हेरेँ, त्यो नाचेको के के गरेको तानेर लगाइरहेको थियो क्या,
राम्रो कि नराम्रो लगाएर त?
राम्रै थियो। जस उहाँले पेजमा जे लाउनु भयो त्यही लगाइरहेको छ, तर अब फेक हो कि होइन भनेर मैले चाहिँ सोध्नु पर्यो सोचिरहेको थिएँ। आज सोधेँ, हो रहेछ फेक।
ल सर भनिदिनुहोस् तपाईँको फेक आइडी खोलेर हाल्यो अरे त, के भन्नुहुन्छ अब भन्नुहोस् हाल्ने मान्छेलाई।
अहिले उहाँको नाममा फेक आइडी बनाएको टिकटकमा भेटिरहेको थिएँ क्या मैले।
मैले टिकटक चलाएकै छैन। जाउँ जाउँ जाउँ।
उहाँको पेजमा जुन प्रोफाइल पिक्चर छ त्यही हालेको छ क्या।
कहाँ गयो क्या साथी?
हो र।
ल जाउँ यहाँ हस्पिटलले भुलायो सरलाई यहाँ फेक आइडी भनेर
मैले भुलाएको छुइनँ, म यहाँ कता दुःख गरेर आएको छुइनँ आज। अहिले कहाँबाट
परी भएर आउनुभएको रहेछ। यतै राखौँ कि के हो
धेरै गलत नगर्नु गएर मकै खानुपर्छ।
सर, यतै राख्नुपर्छ होला हौ।
पार्टु पनि आउनुपर्छ है त, साँच्ची भनेको।
कुन टु अरे, कस्तो टु आउनुपर्छ अरे अस्मिताजी भन्नुहोस्?
जति पढ्दै गयो उति मजा लाग्दै जान्छ, अनि त्यो सकिँदा त
पार्ट टूमा पनि यही कपी पेस्ट गरिदिएर पार्ट टू लेखिदिनु न सर।
त्यस्तो हुँदैन।
यसको पार्ट
होइन, पार्ट टूमा चाहिँ कस्तो हुनुपर्छ भने यो जति पनि अभियान हिँड्नुभयो नि 77 जिल्लाभरिको के के भोग्नुभएको यो चिजहरू पार्ट टूमा हाल्यो भने फेरि बिक्री हुन्छ।
त्यो, अनि त्यस पछाडि कृषि औजार कारखाना चल्छ नि त त्यसरी, त्यो भएर चाहिँ
पार्ट टू चाहिँ किन आउनुपर्छ भन्नुहोस् ल।
पार्ट टू आउनै पर्छ। किनभने अब पार्ट वान मात्रै पढेर त अपुरो भइरहेछ।
हो त कारण
जुन उहाँले अलिकति गर्नुभएको सङ्घर्ष चल्नुको लागि यो किताब बेचिसके पछाडि कसरी चलेछ भनेर पनि त मान्छेलाई जिज्ञासा हुन्छ नि त होइन। त्यसको लागि अब यो तरिकाले चल्दैछ, यसरी हुँदैछ भनेर भन्नुको लागि पनि पार्ट टू चाहिँ आउनुपर्छ भन्छु म चाहिँ। अब उहाँले पर्दैन भन्दै हुनुहुन्छ सरले,
तपाईँको आदेश मान्नु भएन उहाँले।
हामीले भनेर हुने होइन नि त, त्यो त अब उहाँको समय परिस्थिति अवस्थाले हो। अब उहाँले यति लेख्नु त 70 वर्षमा बल्ल बल्ल पार्ट वान ल्याउँदै हुनुहुन्छ। अब 10 वर्षभित्रमा चाहिँ अर्को पार्ट टू, 80 सालमा चाहिँ पार्ट टू पनि कोर्नुभयो भने चाहिँ ढ्याक्कसँगले बेटर।
पार्ट टू चाहिँ कि म लेखिदिउँ त?
तपाईँले लेखेर कसले पढ्ने?
होइन सरकै सबै उमा मैले नै पार्ट टू भनेर
उठाएर ल्याउला।
खानुहुन्छ?
अब यहाँ त्यो अलिक डल्लै छ।
मैले त्यही भनेको थिएँ नि, अब मलाई भिरेर चाहिँ हेर्नु न सर, अब यो मुख खाने के खाने
त्यसले अगाउँदैन नि त।
अरे
आज कस्तो मकै नै ल्याइदिनौँ हामीले।
भोके भोके पाउरोटी हो।
भाइलाई चाहिँ दुईवटा खानु, दुईवटा दुईवटा खानु न, पानी आउँदैछ क्या।
ल्याउ र
ना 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 म त
डल्लै छ।
बढी भइसक्यो थ्रेसरले गर्दाखेरि नि गाई भैँसीलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ कि थ्रेसर
कता हो हजुर साउनी?
हल्लिनु पो रहेछ।
हामी पनि जाने इटरीसम्म पुर्याइदिनुहुन्छ भने ल, इटरीसम्मको भाडा भन्नुहोस् त।
2 रुपियाँ मात्र,
यति सस्तो राख्नुको होइन, यो 2 रुपियाँ मात्र राख्नुको उद्देश्य भन्नु न।
मात्र 2 रुपियाँ इटरी
अब
2 रुपियाँ मात्रै राख्नुको उद्देश्य चाहिँ म एकदम मनकारी छु।
समाजसेवी गर्छु भन्नु न, सकिएको नि।
ए यस्तो त नभन्ने। ए
समाजसेवी काम गर्नुहुँदैछ उहाँले चाहिँ 2 रुपियाँ एकजना बराबर।
यो चाहिँ मलाई राम्रो लाग्यो क्या, यो
यो इटरी उपमहानगरपालिकाभरि 2 रुपियाँले उहाँले तपाईँहरूलाई सेवा गर्नुहुँदैछ।
अनि क्यामेरा चाहिँ नआउनु न त, के हो यो?
उहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईँहरू कोही हुनुहुन्छ भने मात्र 2 रुपियाँ स्क्रिनमा रहेको नम्बरमा कल गरेर जहाँ पनि उहाँ आउनुहुँदैछ, होम डेलिभरी पनि छ। दिजु हुनुहुन्छ, उहाँले चाहिँ 10,000 बराबरको किताबलाई चाहिँ किनेर उहाँले चाहिँ उहाँको आफ्नो गाउँमा पठाउनु हुँदो रहेछ। उहाँलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र त्यो किताब चाहिँ हाम्रो यहाँनिर वैज्ञानिक डाक्टर महाबिर पुन सरले चाहिँ किताबमा सिग्नेचर गर्नुहुँदैछ।
3500को 3500को
ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो दिजुलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गर्नुभएको छ।
सबैले बाँडिदिने। ल विदेशमा हुनुहुने के अरे विश्वजित भेन्नालाई धेरै धेरै धन्यवाद। ल अब फोटो खिचिदिन्छु ल।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला, यो गाउँ चाहिँ अब भोजपुर घोरेटार जान्छ भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ।
यता हेर्नु, यता हेर्नु, नाना यता हेर्नु।
10,000को किताब किनेर सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। सेवा सन्चै हुनुहुन्छ?
सेवा सेवा सेवा, कस्तो राम्रो, एकदम सन्चै। आज थोरै दुःख पाएन तर कहाँ हो कहाँ खोजेर भए पनि आइपुग्यो त।
दुःख पाउनुको कारण?
दुःख पाउनुको कारण चाहिँ अब बाटो नचिनेर नि, अब नयाँ नौलो ठाउँमा
अनि दुःख गऱ्यो भन्यो नि त, अनि यस्तो मान्छेलाई भेटिन्छ त, हेर्नुहोस् त, उहाँलाई भेट्नु त गाह्रो छ इटरीमा त, हेर्नु त।
हो रहेछ। साह्रै इटरी पुगेर फेरि फर्केर आयौँ। गाडीमा आएको भए चाहिँ बिजोग रहेछ।
कतिजना आउनुभएको छ?
हामी आज 4जना मात्रै आएको छौँ।
को को आउनुभयो लु भन्नुहोस् खोइ त।
दिपेन दाजु हुनुहुन्छ आदरणीय, हाम्रो दिल्ली सामल भाइ हुनुहुन्छ, त्यसपछि खेम प्रताप दाजु हुनुहुन्छ, त्यसपछि म छु। हामीले धेरैजनालाई आउनु भनेर कन्ट्याक्ट गरेको, तर अब उहाँहरू नभ्याउने भन्नुभयो।
समीर सर चाहिँ आउनु भएन?
समीर सरलाई मैले फोन गरेको, समीर दाजु आज नभ्याउने अरे, उहाँको राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने छ अरे, अनि त्यही भएर भ्याउनु भएन, आउनुहुन्छ
ओहो, अनि हाम्रो डाक्टर महाबिर पुन सरलाई चाहिँ छोड्नै नसक्नु भएको कि के हो?
इन्टरभ्यू सुरु भयो। होइन, अब बेला बेलामा चाहिँ आम भेटौँ, फ्री भएको बेलामा टाइममा चाहिँ आम जस्तै लाग्छ। अनि बिहान चाहिँ कोसी टप्पुमा हुनुहुन्छ भनेर चाहिँ हामी कोसी नै जाने भनेर चाहिँ खास निर्णय हुँदै थियो। अब तर अब सकिहालेछ आउनु चाहिँ। हामी खासमा कोसी भनेर निस्केर हिँडेको होइन घरबाट, अब नजिक भइसक्यो भनेपछि चाहिँ हामी इटरीमै आयौँ।
हजुर, ल
ऊ जानु भिडियो।
ल उहाँ हाम्रो दिजूले पनि फेरि किताब किनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
5 थान किताब किनेर सहयोग गर्नुभएको हाम्रो सम्पूर्ण यस कल्याण चोकका सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ चिलो छैन हौ यो।
के हो यो?
खाँदैन के, किन किनेको के?
खानुहुन्छ?
उता गर्नु जानु, उता गर्नु।
हँ? तपाईँ पनि खानु नि त। ऊ उनीहरू खानु न।
के हो भन्नु न त।
डोनट हो नि।
म त डोनट त मन पर्दैन।
तपाईँले त मलाई त
हेर्नुहोस् है, महाबिर सरले छुर्पी नखाएर डोनट किनिदिनु भएको अरे उहाँले। सरलाई दिनु न डोनट।
फोनमा बोल्दै हुनुहुन्छ नि त। फुटाइदिनु त भाइ।
दाजु फुटाइदिनु अरे, एक खोलिदिनु अरे।
यो अहिले भर्खर लिएको भनेर भन्नुभयो। यहाँ झिक्नु एउटा
के चाहिँ?
त्यो सामान गरेर दिइरहेको छु।
यो चाहिँ यो चाहिँ के नि?
छुर्पी त्यो पनि खानु न।
अनि त्यो चाहिँ
कि यो पनि खानु खानु।
महाबिर पुन। ल के हो भन्छ अनि समात्दैन यो छुर्पी।
कहाँ समात्नु हौ, मेरो हातले फोहोर छ।
अनि यो पनि खानु अरे, अब छुर्पी कता खाने? यो तपाईँको त अनि नजरै हुँदै हुँदैन।
खानु खानुहुन्छ?
अब यहाँ त्यो अहिलेको डल्लै छ।
अँ मैले त्यही भनेको थिएँ नि, अब मलाई भिरेर चाहिँ हेर्नु न सर, अब यो मुख खाने के खाने?
त्यसले अगाउँदैन नि त।
अरे
आज कस्तो मकै नै ल्याइदिनौँ हामीले।
भुक्के पाउरोटी हो।
अहिले चाहिँ दुईवटा खानु, दुईवटा खानु न, पानी आउँदैछ क्या।
ल्याउ र
ना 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 ना, म त
ए भाइ भन्दा बढी भइसक्यो। थ्रेसरले गर्दाखेरि नि गाई भैँसीलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ के। थ्रेसर।
बाई बाई। त्यस्तो खोइ ओइ। ल उहाँलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गर्नुभएकोमा हामीलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल दाजु उहाँ। ल अहिले चाहिँ हामी तालतालियामा छौँ। महाबिर पुन खोइ त जय भन्नु न। महाबिर पुन, महाबिर पुन, महाबिर पुन।
ले जिन्दाबाद जिन्दाबाद
है चाहिँ हाम्रो सर एकदम कडा हुनुहुन्छ है। र हाम्रो यता दाजुहरूले पनि पुरा पुरा दिइरहनु भएको छ। ल ल ल ल उहाँले फोटो खिच्नु हुँदैछ। यदि तपाईँहरू पनि छुट्नु भएको छ भने किताब किनेर सहयोग गर्नुहोला। अब वैज्ञानिक डाक्टर महाबिर पुन इटहरीमा केही समय केही दिन मात्र बस्नुहुनेछ। यदि तपाईँहरू किताब किन्न छुट्नु भएको छ भने प्लिज हाम्रो इटहरीका स्वतन्त्र नागरिक समाजलाई सम्पर्क गरेर तपाईँहरूलाई किताब उपलब्ध हामी गराउनेछौँ भन्दै हामी अहिले तालतालियाको 1 नम्बर गेटमा छौँ है। तपाईँहरू यदि किताब किन्न छुट्नु भएको छ भने ल आउनुहोस् आउनुहोस्। वैज्ञानिक डाक्टर महाबिर पुन आउनुहुन्छ है। ल आउनुहोस् आउनुहोस्, किताब किनेर सहयोग गरिदिनुहोस्। महाबिर पुन खोइ त सर, महाबिर पुन जय, महाबिर पुन खोइ सर फेरि गर्नु न, जय गर्नु न।
जिन्दाबाद
ए महाबिर पुन
जिन्दाबाद।
गुड्का ए गुड्का छु छुर्पी खाँदै जिन्दाबाद भन्नुहुँदैछ हाम्रो सर चाहिँ यहाँनिर। भन्दै हामी चाहिँ तालतालियामा छौँ ए गाइसहरू। ल आउनुहोस् है वैज्ञानिक डाक्टर महाबिर पुन, ल आउनुहोस्।